सबै शहीदहरूलाई सम्झन चाहन्छु र यो आन्दोलनको क्रममा हामीहरू त बाँच्यौँ, तर हामीहरूसँग हिँड्दा हिँड्दै हामीले गुमाएको थुप्रै साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्झन्छु र थुप्रै घाइते साथीहरू हुनुहुन्छ जो अहिलेसम्म पनि अस्पतालकै शैय्यामा हुनुहुन्छ कतिजना, म उहाँहरूलाई पनि सबैलाई सम्झन चाहन्छु। नेपाली कङ्ग्रेसको आधिकारिक दस्तावेजहरूमा हामीले एउटा शब्दावली प्रयोग गर्छौँ, समुन्नति भनेर। नेपाली कङ्ग्रेसको लक्ष्य के हो भन्दै गर्दा समुन्नत देश भनेर हामी भन्छौँ। वा नेपाली कङ्ग्रेसको कोही साथीले स्थानीय निर्वाचनमा निर्वाचन लड्दै गर्दाखेरि म मेरो नगरलाई समुन्नत बनाउँछु भनेर भन्नुहुन्छ, तर कहिलेकाहीँ शब्दको अर्थ नबुझिकन शब्दहरूको प्रयोग भएको हुन्छ। अहिले यहीँ पार्टीका एकजना जिम्मेवार साथीले राख्नुभएको प्रश्न सुन्दै गर्दाखेरि हामीले हाम्रै भित्र पनि बहसहरू चलाउनुपर्छ भन्ने थप मलाई लाग्यो। हामीले समृद्ध भन्दैनौँ, हामी समुन्नत भनेर भन्छौँ र यो बाई चोइस, यो यसको अर्थ नबुझेर अथवा जे प्रयोग गर्दै पनि गरिदिउँ भनेर गरेको होइन, यसलाई हामीले परिभाषित गरेका छौँ। सजिलोको लागि कोही एउटा व्यक्ति नेपालभन्दा बाहिरबाट कुनै एउटा सहरमा आउनुभयो, आफ्नो वासस्थान भएको ठाउँमा जाँदै गर्दाखेरि अस्तव्यस्त थियो, साँघुरो गल्ली थियो, सानसाना टहराहरू थिए, हेर्दै गर्दाखेरि त्यो कमजोर आर्थिक अवस्थालाई झल्काउने खालको बस्ती थियो। 10 वर्षपछि विदेशबाट फर्केर आउँदै गर्दाखेरि सहरहरू, सडकहरू फराकिला भए, चिल्ला भए, घरहरू पनि 2-3 तल्लाका भए, उज्याला भए, सफा देखिए। त्यो पहिलो नजरमा के लाग्छ? आहा कति बदलिएछ भन्ने लाग्छ। त्यसलाई व्यक्त गर्ने शब्द के हुन्छ भने त्यो समृद्ध भयो, हो मेरो सहर त वा मेरो गाउँ त मेरो बस्ती त समृद्ध भएछ भन्ने लाग्छ। त्यो समृद्ध भएको पनि हो, किनकि it has change, है, जस्तो थियो पहिला त्योभन्दा बदलियो। तर सहर, त्यो सडक वा घर वा त्यो सफापन, यी सबै एउटा पक्ष भयो, तर त्यसको केन्द्रमा त को हुन्छ भन्दा मान्छे हुन्छ। अब त्यही व्यक्तिले आफ्नो त्यही साँघुरो गल्ली भएको, जो बदलिएको, अलिक फराकिलो सफा भएको जब त्यो बस्तीमा गयो, समृद्ध भनेको बस्तीमा गयो र उसले त्यहाँ गएपछि के थाहा पायो भने पहिला पहिला त यो गाउँमा बस्तीमा एउटा दलित डेरा पाउँथ्यो, तर अहिले सफा भएपछि दलितलाई त डेरा दिनै छाडिएछ भन्ने थाहा पायो उनले। उसले एउटा नयाँ जानकारी भयो उसलाई। त्यहाँभित्र चाहिँ पहिला पहिला यो त्यत्तिकै छरपष्ट भएर बस्दै गर्दाखेरि यहाँ सबै एउटा समुदाय जस्तो थियो, यहाँका बुढापाका सबैजना एकअर्कालाई हेरचाह गर्थे, एउटा सेन्स अफ कम्युनिटी थियो। तर अहिले त यी बुढापाकाहरूको बारेमा त कसैले ख्यालै गर्दो रहेनछ भन्ने कुरा उसले थाहा पायो। दोस्रो कुरा उसले त्यहाँ थाहा पायो। यसै गरिकन पहिला पहिला यहाँभित्र हुँदै गर्दाखेरि अलिक खुला हुँदै गर्दाखेरि एउटाले अर्काको परिवारको बारेमा थाहा पाउँथ्यो, त्यो थाहा पाउँदै गर्दाखेरि यहाँभित्र घरभित्र हुने हिंसा कम थियो। तर अहिले भवन चाहिँ ठुल्ठुलो भएछ, तर महिलामाथि हुने हिंसा चाहिँ अचाक्लै बढेछ भन्ने थाहा पायो उसले। अब फर्केर जाँदै गर्दाखेरि उसले तिम्रो सहर कस्तो थियो, तिम्रो बस्ती कस्तो थियो भन्ने प्रश्नको उत्तरमा उसले के भन्ने होला त? समृद्ध थियो भनेर नभन्नु, समृद्ध भएको छ। त्यो समृद्धको अर्थ चाहिँ सबै ठिकठाक थियो भनेर भन्नुभएको छैन। त्यसो भए हामीले एम के लिने हो त भन्दा हामीले हाम्रो एमलाई प्रश्न बनाउन खोज्यौँ। हामीले खोजेको समृद्ध होइन, हामीले खोजेको समुन्नत हो। हामीले सफा खोजेकै हो, हामीले फराकिलो गल्लीहरू खोजेकै हो, हामीले पनि राम्रा घरहरू खोजेकै हो। तर त्यो घरभित्र चाहिँ घर राम्रो भयो तर त्यहाँभित्र कुनै एउटा दलितलाई डेरा दिइन्न भने त्यो बस्ती खोजेको होइन। हामीले त्यहाँभित्र सबै नागरिकलाई बराबर सम्मान गरिन्न भने त्यो खोजेको होइन, चाहे त्यो सबै धर्म मान्ने मान्छे होस्, सबै जातिको मान्छे होस्, जोसुकै होस्।